जाबो भाँडा माझ्न पनि यत्रो टाइम लाग्छ, घिच्न त यत्रो रास्ता टाइम घिच्छेस् त। त्यति जाबो भाँडा माझ्न पनि बिहानभरि लाउँछेस्। त्यो भाँडा छिटो पखाल र बाख्रालाई स्याउला लिन गइहाल।
आमा, मलाई स्कुल जान ढिला हुन्छ, बाख्रालाई घाँस लिन जान भ्याउँदिन, त्यही भएर तपाईँ आफै जानु न हस्।
हेर हेर, जस्तो आमाको स्वभाव त्यस्तै छोरीको। हुँदा हुँदा तैँले पनि मैले भनेको टेर्न छोरी छैन, उल्टै मलाई पो काम गराउँदी रहेछ। तँ पनि यो घरमा बस्नु पर्दैन, तेरै मोमो घर जा।
ए बुढी, यो नातिनीलाई किन कराएको?
किन कराउनु नि? तिम्री नातिनीलाई बाख्रालाई अलिकति स्याउला लिन जा भनेको उल्टै मलाई काम अराउँछ।
अब उसलाई स्कुल जान ढिला भइसक्यो, अनि कहाँ घाँस काट्न जाओस् त? तँ आफै गएर लिएर आइज न, तेरो अरू के काम छ? अब तँ पनि भ्याउँदिनस् भने म आफै गएर लिएर आउँला।
बुहारीलाई टाउकोमा टेकाएर यो हालत भयो, अब नातिनीलाई पनि टाउकोमा राख, अनि के हुन्छ पछि थाहा पाउला। खै छ त
नातिनी, त्यो माझेको भाँडा भित्र लगेर राख अनि स्कुल जान तयारी हौ।
हस् बा।
आमा, हजुर कता जान लागिसकेको?
सिनेमा हेर्न जान लागेको। हातमा पूजाको थाली लिएर जान लागेको देख्दा देख्दै पनि कहाँ जान ला रे, कहाँ जानु नि, मन्दिर जान लागेको।
मन्दिर नै किन जानु पर्यो त पूजा गर्न? घरकै पूजा कोठामा टन्नै देवी देवता छन्, यहीँ पूजा गर्दा भइहाल्छ नि। मन्दिर जान 1 घन्टा, पूजा गर्न 1 घन्टा, आउनलाई 1 घन्टा, 3 घन्टा बित्छ। यहाँ घरमा खाना पकाऊ आफै, भाँडा माझ आफै, सबै घरको काम आफैले मात्र गर्नुपर्छ। मैले मात्र कति काम भ्याउनु आमा?
बुहारी, जुठा भाँडा म मन्दिर गएर आएर माझौँला, तिमी अरू काम गर्दै गर, म अहिले गएँ।
छिटछिटो गरेर छिटै आउनु नि, फेरि बिहानै उता नबिताउनु।
ल बुहारी ल, म छिट्टै आउँछु।
खालि पूजा भनेको छ, मन्दिर गएको छ, गाउँ डुलेको छ, यो घरको काम चाहिँ सबै मैले मात्र गर्नुपर्ने। लोग्ने गतिलो नभएपछि साह्रै दुःख पाइन्छ भन्थे, मलाई त्यस्तै भएको छ अहिले। समय त आओस् न, कसलाई के गर्नुपर्छ भने सब मलाई थाहा छ।
यो घरको त म नोकर्नी जस्तो भएको छु, गर्ने बेला सबै मै गरे कसैले देख्ने होइनन्।
बुवा, अबदेखि म स्कुल आफै जान्छु, आफै आउँछु, हजुरहरूले पुऱ्याउनु पर्दैन।
ल नातिनी ल, बाटोमा चाहिँ राम्रोसँग जानु नि, फेरि लड्यौ नि।
हेर नि त्यहाँ लोकाचार पारेको। तिम्री नातिनी कुनै सानी बच्चा छैन, तरुनी भइसकी, आफै जान सक्छ आफै आउन सक्छ। ओइ के टल्ल परेर हेरेर बसेकी, जा भनेपछि जान। कति न क्यामेसित आउने तरुनी भइसकी तिम्री नातिनी, कुनै सानो बालखा छैन। बिहा गरेर ल्याएको 7 महिनामा जन्मी के हो पूजा? मेरो छोराको रगत हो कि अर्कैको रगत हो, सँगै लाग्छ मलाई त।
चुप लाग्यो तिमी, बिहाभन्दा बढी बोल्न पर्दैन अब।
उनका बुहारीलाई र नातिनीलाई त केही बोल्नै हुँदैन, खाउला जस्तो गर्छन्।
गाउँका साथीभाइ इष्टमित्र छरछिमेकले बिहा गर भुवनै, बिहा गर भुवनै भनेर हैरानै पारिसके। ती झन् टङ्का दाइले त झन् बुढेसकालमै भए पनि बिहा गरेर एउटा छोरो जन्माउनै पर्छ भुवनै भनेर भनेका छन्। के गर्ने त हे भगवान्, दोधारमै परिसकेँ म त। हुन त टङ्का दाइले भनेको कुरा सही नै हो। भोलि छोरीहरू पराई घरमा गइसकेपछि त यत्रो रङरङ घरमा म एक्लै बस्नुपर्छ। एकचोटि छोरीसँग पनि सल्लाह लिनै पर्ला। छोरी, ए छोरी,
हजुर बुवा।
तिमी एकछिन यता आउन छोरी।
तिमीसँग सानो कुरो छ,
हस्, किन बोलाउनु भएको बुवा?
यहाँ बस न, तिमीसँग एउटा सानो सल्लाह छ।
के सल्लाह हो भन्नुहोस् न त।
सुन न छोरी, तिमी यति ठुली भइसक्यौ, भोलि बिहा गरेर पराई घरमा गइहाल्छौ। यत्रो ठुलो घरमा म एक्लै कसरी बसौँ भन त?
हे बुवा, यो कुराको चिन्तै नलिनु न। म बिहे गरेर पराई घर जाँदिनँ कि, बरु बिहे गरेर चाहिँ केटालाई यो घरमा भित्र्याउने हो। अनि त छोरी ज्वाइँ हजुर हामी तिनजना भइहाल्छौँ नि।
त्यसरी हुन्न छोरी, घर झैँ बस्ने केटा पाउनु पनि पर्यो नि। आजकलका केटाहरू घर झैँ बस्न मान्दै मान्दैनन्।
म जति राम्री श्रीमती पाएपछि मानिहाल्छ नि बुवा, किन नमान्नु? तपाईँ ढुक्क हुनुहोस्।
होइन छोरी, मै बिहा गर्छु, यत्रा सम्पत्ति छ, यही सम्पत्तिकै लागि भए पनि बिहा गरेर एउटा छोरा जन्माउनै पर्ला।
के रे?
भाउजू, भाउजू, ए भाउजू,
किन बोलाउनु भएको बाबु?
एक कप मिठो चिया खाऊँ न भाउजू, साह्रै थाकेँ म त।
आफै बनाएर खानुस् बाबु, मेरो हात खाली छैन। हजुरको दाइलाई खाना खुवाउने टाइम भइसक्यो। काममा जाने मान्छेलाई त समयमै खाना खुवाएर पठाउनु पर्यो नि। हजुर त घरमै बस्ने मान्छे, जति बेला खाए नि हुन्छ नि।
हुन्छ हुन्छ भाउजू, अहिले म आफै पकाएर खान्छु।
ए जुना, जुना,
हजुर,
ल न मेरो मोजा कता पऱ्यो हेर्देऊ त।
राखेको ठाउँमा हेर्नु छैन, यति मोजा पनि मैले खोजेर दिनुपर्ने, अब लगाइदिनु पनि पर्छ कि?
नकर न, अफिस जान ढिला भइसक्यो। नमस्कार है भुवन दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। ठिकै छ भन्नु पर्यो बाबु, अभागीलाई कहिले सुखको दिन आएन, सधैँ दुःखको दुःख।
त्यसो नभन्नु न भुवन दाइ, मान्छेको जिन्दगीमा कहिले सुख कहिले दुःख त आइ नै रहन्छ नि।
हुन त हो बाबु, हजुरसँग एउटा बिन्ती बिसाउँ कि भनेको।
के कुरा हो भुवन दाइ, भनिहाल्नुहोस् न, मलाई अफिस जान ढिला भयो।
हजुरको अफिसमा एउटा जागिर मिलाइदिनु पर्यो लौ न।
हा दाइ, बुढेसकालमा अब के जागिर खान खोज्नु भएको? अब त रिटायर लाइफ हो।
मलाई होइन बाबु, मेरो छोरीलाई।
ए दाइ, छोरीलाई पो कुरा गर्नुभएको? ल फुर्सदमा कुरा गरौँला है, म लागेँ।
हस् बाबु हस्।
अलक्षिणी, त्यस बेला उठेपछि त एउटा सिरक त पट्याउनु नि, यत्तिकै छरस्ट छोडेर काम मऱ्यो फेरि।
दिदी, ए दिदी।
बहिनी भित्रै आऊ भित्रै।
अनि दिदी, हजुरको श्रीमान बुहारी देख्दिनँ त, कहाँ गएको?
अब बुढा पसलतिर गएर चिया पिउँदै गफ हाँक्दै गरेका होलान्, बुहारीलाई माइत पठाइदिए। अब त यो घरमा कहिले फर्केर आउँदिने हो। अनि बहिनी, मैले त यतातिर सबै चाँजो पाँजो मिलाइसकेँ, त्यतातिर के के गर्यौ?
उता पनि मैले सबै मिलाइसकेँ दिदी। केटी आज आउँदैछन्।
कहाँबाट?
विदेशबाट। विदेशमा बस्ने केटी हो क्या, पैसा पनि टन्नै कमाएकी छे, राम्री पनि असाध्यै राम्री छे दिदी। हजुरको छोरो पनि विदेश बसेको, यो केटी पनि विदेश बसेको, सोच विचार सबै मिल्छ दिदी।
सोच विचार मिलेर मात्रै भएन, कुल कुटुम्ब पनि हेर्नु पर्यो। कसकी छोरी हो?
ती नारायण प्रभु पण्डित छैनन्, तिनकै आफ्नै बहिनी हो क्या दिदी। धेरै वर्ष भयो विदेश बसेकी, बरु हजुरको छोरालाई चाहिँ छिट्टै नेपाल झिकाइहाल्नुहोस् दिदी।
छोराको चिन्तै नगर के बहिनी, मेरो छोरो हो मेरो, मैले जे भनौँ त्यही मान्छ। बरु त्यो केटीले मेरो छोरासँग बिहे गर्न नमान्ने पो हो कि?
किन नमान्नु र दिदी, यो विषयमा मैले उसलाई सबै कुरो भनिसकेको छु। भोलि तपाईँलाई र मलाई भेट्न बोलाएकी छे।
भेट्न त जाउँला नि, बरु त्यो केटी गाउँमा कहिले आइपुग्छे?
हेत्तेरिका दिदी, आज आइसक्यो होली त्यो।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it?
ओहो पण्डित अङ्कल नमस्कार।
How you gonna move for it?
अनि विदेशबाट आउनु भएको दिदीलाई त चिनिनँ नि मैले।
What you gonna be? And do you
Sangita मेरी कान्छी बहिनी,
दाइ को हो त यो नानी, मैले चिनिनँ त।
तैँले पनि के चिन्तिस् त? तँ विदेश जाने बेलामा यो सानै थिई, मासला घरे भुवन अङ्कलको छोरी।
ए भुवन अङ्कलको छोरी पो हो, यति ठुलो भइसकेपछि मैले कहाँ चिन्छु र त नि। दाइ म विदेश बसेको नि धेरै वर्ष भइसक्यो क्या हो।
के धेरै हुनु र, 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो। हिँड बबिता, घरमै गएर बात गरौँला।
होइन पण्डित अङ्कल नजाउँ होला, म बजार जान लागेँ कि, अब बजार गएर फर्किँदाखेरि पसौँला बरु।
ल ल बहिनी, भरे हाम्रो घरतिर आऊ न, यसो दिदी बहिनी बसेर दुःख सुखको कुरा गर्नुपर्छ।
ए हवस् दिदी हुन्छ।
ल बहिनी, बेलुका आऊ है।
हस् त, हामी लाग्यौँ है त।
यो समाजमा अझै पनि छोरा छोरा भनेर किन मरिहत्ते गर्छन् मान्छेहरू? आखिर छोरी पनि त छोरा समान हुन्छन् भन्ने कुरा किन बुझ्दैनन्? ती दिदीले पनि यतिका वर्ष विदेश बसेर छोराले जस्तै कमाएर ल्याउनु भएछ।
म पनि अब ती दिदीले जस्तै पैसा कमाउनको लागि विदेश जान्छु र विदेश गएर धेरै पैसा कमाएर ल्याएर म मेरो बुवालाई खुसी बनाउँछु।
हेर बाबु, एउटी आमाले आफ्नो छोरासँग कहिले झुट बोल्ली त? तैँले विश्वास गर या नगर, मैले सत्य सत्य कुरा गर्दैछु बाबु। तेरो श्रीमतीले मलाई रिस देखाएर लापरवाही गरेर हिँडेर पेटको बच्चा धरी खेर फाली। मैले पनि जे नहुनु भइगयो भनेर स्याहार सुसार गरे, फेरि पनि मलाई नराम्रो गराएर माइत गएकी छे बाबु। तँ घर नआउन्जेल घरै आउँदिन भनेर गएकी छे। तँ घर आउने बित्तिकै डिभोर्स दिने रे। त्यसैले बाबु तँ छिटोभन्दा छिटो घर आइज। त्यसले डिभोर्स दिनेभन्दा अगाडि तेरो लगनगाठो कसिहाल्नुपर्छ। मैले यता सबै चाँजो पाँजो मिलाइसकेँ।
आमा।
बाबु एकैछिन है, सुनाउ त। के को आमा, के को आमा, यहाँ किन आएकी त? हेर त, कति आमा हो, के को आमा? तेरी आमा त माइतमा मुन्टेकी छ। यसो साथीभाइसँग गफ गरेर बसौँ भनेको ए आमा गर्न आउँछ। काम पाइनस् तैँले? काम नपाएको भए भित्र रुम सफा गरेर बस्न सक्दिनस्? कहीँ न लखने, जस्ती आमा त्यस्तै छोरी। अँ बाबु, अब कुरा सबै त्यही हो। के के भयो कसो भयो मैले तँलाई सबै कुरा भनिसकेँ। अब लम्बाइ चौडाइ कुरा धेरै नगरौँ, त जसरी हुन्छ घर आइज है। ल राखेँ है त।
दिदी के भन्यो त छोराले?
मेरो छोरा हो बहिनी, मेरो छोरा हो। अब मैले भनेपछि त हुँदैन भन्न सक्दै सक्दैन नि।
उसो भए तपाईँ र मलाई केटीले भेट्न बोलाएकी छ, छिट्टै भेट्न जानुपर्छ दिदी। यता छुटाएर उता जोडिहाल्नु पर्यो दिदी, नत्र कुरो बिग्रिन्छ।
यता छुटाउनु पर्दैन, चुडिसकेको छ। माइत गएकी छे, कहिले नफर्किने गरी व्यवस्था मिलाउनु पर्छ।
हेलो भुवनजी, कता हिँड्नुभयो?
ओहो पण्डितजी, यसो खेत जोत्नु पर्यो भनेर ट्र्याक्टर खोज्न जान लागेको नि।
आउनुहोस्, चिया खाएर जाउँ।
खै खासै खान मन त थिएन, तैपनि अब गुरुले बोलाइहाल्नुभयो, आउनै पर्ला। खासै खान मन त थिएन, अब गुरुले भनिहाल्नुभयो, अब खाँदै मात्रै जानु पर्ला। सुन्नुहोस् पण्डितजी, एक कप चियाले मात्रै मलाई हुँदैन। भर्खर बहिनी विदेशबाट टन्न पैसा कमाएर आएकी छिन्, साथीभाइको लागि 1200-1500 रुपियाँ त खर्च गर्नु पर्यो नि।
खर्च गर्नुपर्छ भनेर पनि भएन नि भुवनजी, खर्च पनि सही ठाउँमा गर्नुपर्छ। मेरी बहिनीले कमाउनु त कमाइनु होला, तर म चेलीले कमाएको पैसा खर्च गर्दिनँ। चेलीको धन खानु भनेको पाप हो भुवनजी।
हे पण्डितजी, 100-200 रुपियाँ खर्च गर्नु भनेको पाप र धर्मको कुरा गर्न थाल्नुभयो। हजुरलाई अप्ठ्यारो लाग्छ भने म आफै तिरौँला।
मैले भने त भुवनजी, खर्च पनि सही ठाउँमा गर्न जान्नु पर्दछ।
ए पण्डितजी, भुवन पनि यतै रहेछ। कुरा त निकै चर्का चर्की छ, कुरो चाहिँ के हो यो?
के हुनु र टङ्का दाइ, उहाँ गुरुको बहिनी भर्खर विदेशबाट आउनुभएको रहेछ, अनि 200-400 रुपियाँ खर्च गरौँ न भनेर त्यत्तिकै जिस्केर बसिरह।
ए यहाँ त बाजेलाई किन पैसा तिराउनु, मै तिरिहाल्छु नि। बरु के के खान्छौ खाउँला नि। ए साहुजी, अलि मिठो चिया चाहिँ नि 3 कप लिएर आउनुहोस् त। अनि गुरु, तपाईँको बहिनी विदेशमा छन् भन्ने कुरो त मलाई थाहा नै थिएन।
थाहा पनि कसरी होस् त, हजुरको पाइलो कहिले मेरो आँगनमा परेको होइन।
अब कामै नपरे तपाईँ घर आउने कुरो भएन, काम परेपछि यी बाटोमै भेटिहालिन्छ। अनि बहिनी कति वर्ष बसेर आयो त विदेशमा?
बसिन् नि हजुर, 8 वर्ष जति बसिन्।
अब व्यवहारी भएको छैन होला त?
छैन नि हजुर, उमेर त भएकै हो, तर बिहाबारी भएको छैन।
अब हेर्नुहोस् न गुरु, अब आफ्नो त एउटा छोरो, त्यो पनि बिहे गरिहाल्यो पहिल्यै, नत्र त तपाईँको र मेरो नातो गहनो हुन्थ्यो।
हुन त हुन्थ्यो नि हजुर।
अझै पनि के बिग्रेको छ र टङ्का दाइ?
एउटा छोरो जन्माएर नाता गाँसे भइगयो नि।
भुवन नि कस्तो कुरा गर्छ यस्तो बुढा भाइ।
बुढेसकालमा जिस्किन्छ भने।
बाबु,
हजुर भाउजू।
दाईको स्वेटर लगाएर हिँड्नु भएछ, अहिले मलाई दाईले गाली गर्नुहुन्छ फेरि।
कराउनु हुन्न क्या भाउजू? अब दाईको कपडा भाइले, भाइको कपडा दाईले लगाउँदा के फरक पर्छ त? फेरि मेरो ज्याकेट मैलो भएर पो त भाउजू।
मैलो भए धुनुपर्छ नि त बाबु, आखिर तपाईँको पनि केही काम छैन, दिनभरि गाउँ घुमेर बस्ने हो। अस्ति यो स्वेटर धुँदाखेरि मलाई कति गाह्रो भयो।
ठिकै छ त भाउजू, त्यसो भए म मेरै मैलो ज्याकेट लगाएर जान्छु।
ल ल लगाएर जानु, आखिर लगाइ त सक्नुभयो।
हस् भाउजू, म हिँडेँ।
कति नै हिरो जस्तो बनेर निस्किनु पर्ने दाईको स्वेटर लगाएर, के के न काम भयो जस्तो।
केटा हो, त्यो केटो अहिलेसम्म आइपुगेन त।
आउँछ बोस आउँछ, कोही टाढैबाट आउने हो, हतार नगरौँ।
होस्, आउँदैछ।
ढोकेर दादा।
भाग्य भन्नुहोस् भाइ। भाइको विदेश जाने प्रोसेस के भइरहेछ त भाइ?
खोइ दादा, विदेश जाने प्रोसेस नहोला जस्तो छ। त्यत्रो 20-25 लाख रुपियाँ कहाँबाट ल्याउनु?
छोडिदेऊ साथी, विदेश जाने चक्कर छोडिदेऊ। सुन भाइ, तिमी 20-25 लाख पैसा खर्च गरेर विदेश जाने नसोच भाइ, पैसा नेपालमै कमाइन्छ।
लौ न दादा, मलाई जसरी भए पनि यो पैसा कमाउने काम गर्नु पर्यो। बेरोजगारी भएर बस्नु पर्दा त आफ्नै परिवारबाट पनि हेपेर बस्नुपर्ने रहेछ।
सुन साथी, आँट र बुद्धि चाहिन्छ, पैसा त नेपालमै बसेर कमिन्छ, विदेश जानु पर्दैन।
लौ न दादा, मलाई जसरी भए नि पैसा कमाउनु परेछ।
हामीसँग सङ्गत गर भाइ, पैसा कमाउने आइडिया हामीसँग छ।
दाइ के हो बुढेसकालमा त घाँस काटिरहनु भएको छ त?
ए बहिनी यतै आऊ न, के बाटोबाट करेर यतै आएर कुरा गरौँ न।
हस् दाइ, बुढेसकालमा आफै घाँस काटिरहनु भएको छ, के हो यस्तो?
अब के गर्नु बहिनी, अब एउटा भएको छोरो विदेशमा छ, छोरी बिहे गरेर दिइहाल्यो अर्का घर, उसैको भ्याइ नभ्याइ छ। अब एउटा भएको बुहारी माइत गएर बसेको छ, नातिनी सानै छ। अब घरको बुढीले सबै काम भ्याउँदैन, अनि मैले नगरेर कसले गर्छ?
12 भाइ छोरा 13 भाइ नाति, म बुढोको धोको काँधैमाथि भन्थे, हो रहेछ दाइ। जति भाइ छोरा भए पनि बुहारी भए पनि सुख पाउला, शान्तिले बसौँला भन्ने चाहिँ रहेनछ दाइ। हेर्नुहोस् त आफ्नो दुःख आफैसँग।
तिमीलाई त के दुःख छ र बहिनी? दुई भाइ छोरा छन्, बुहारी छिन्।
छन त छन् नि दाइ, घरमा छोरा बुहारी भए पनि मलाई सुखको दिन कहिले आएन।
जेठो छोरो एकातिर रिसाउँछ, कान्छो छोरो एकातिर रिसाउँछ। बुहारीले यो भइन त्यो भइन भनेर सधैँ कचकच गर्छिन्। जेठो छोरालाई यसो नगर उसो नगर भन्यो कि ऊ कान्छो छोरासित लागेर बोली भन्छ। कान्छो छोरालाई यसो नगर बाबु उसो नगर बाबु भन्यो कि ऊ जेठो छोराको ओठ बोली भन्छ। आमा र सासू भएर छोरा बुहारीलाई खुसी पार्न पनि साह्रै गाह्रो हुँदो रहेछ दाइ।
आ छोडिदेऊ बहिनी यस्ता कुरा, सबैको यस्तै हो। आफ्नै घरको कुरा गरेर के समय बिताउनु, बरु मेरो नि घाँस कुहिहाल्यो, जाउँ बाटामा गफ गर्दै गर्दै।
हस् दाइ।
है बहिनी, भैँसिया छुट्यो भने डर।
के हो पारा, कुरो पनि एउटा सीमा हुन्छ नि। 20 मिनट भनेर 1.5 घन्टा लगाइदिने।
सरी बबी, हेर बाइकले धोका दियो क्या।
बाइकले त तिमीलाई धोका दियो, तिमीले चाहिँ मलाई धोका दिन्छौ जस्तो छ। भनेको टाइममा त कहिले आउँदैनौ।
ए बबिता, यस्तो कुरा नगर न, यो धोका भन्ने शब्द त मेरो दिमागमै छैन। बरु अरू कुरा गर न।
तिमी विदेश जान्छु भनेको होइनौ, कहिले उड्छौ?
उड्ने भनेको त हो नि, हेर न पखेटै पलाएन, अझै केही समय लाग्ला जस्तो छ।
अब तिम्रो उड्ने पखेटा चाहिँ होइन, सिङ चाहिँ पलाउँछ, हान्ने सिङ बोकाको जस्तो। अब बोका जस्तै भ्या गरेर गाउँभरि डुलेर बस। तिमी सँगैको साथीहरूले विदेश गएर कति पैसा कमाइसके, तिम्रो भने ताल यस्तो छ।
अब छिट्टै जान्छु बबिता, पैसाको व्यवस्था नभएर हो।
तिमी भन्दा अगाडि म जान्छु सोचेको थिएँ, अब म पनि जान्न।
ए तिमी पनि नजाने सोच गरेको?
सोच मात्र होइन, मैले निर्णय पनि गरिसकेँ। अब तिमी पनि नजाऊ, म पनि जाँदिनँ। हामी दुईजना बिहे गरौँ अनि मेरो घरमा घर चाहिँ बस्न आऊ तिमी।
के रे, के बोले तिमीले? के अब म तिम्रो घर ज्वाइँ बस्ने जस्तो देखिन्छु? सरी।
किशोर, किशोर।
आमा, के गर्नु लाग्नु भएको?
खेतमा धान रोप्न जान लाको देखिनस्, अब बाटोमा मैलो कपडा लिएर पँधेरा धुन जान लाग्छु, अब के गर्न लाको भन्छ।
बिस्तारै भन्दा भइहाल्छ नि आमा, यसरी गाउँ नै थर्किने गरी चिच्याउनु पर्छ त।
मैले त सानो स्वरले बोले पनि तैँले त चिच्चाको सुन्छेस्। मन नपरेको मान्छेको विषाद पर पनि सास गनाउँछ भन्थे, तँलाई पनि त्यही भएको हो।
ल ल भो, धेरै भाषण नछाड्नुहोस् आमा, मलाई तपाईँको भाषण सुनेर बस्ने फुर्सद छैन। तपाईँ घरमै बस्नुहोस्, म जान्छु कपडा धुन।
पर्दैन बुहारी नानी, म आफै धुन्छु। अहिलेसम्म मेरो हात गोडा दरै छन्।
भनेको मान्नु न आमा, गाउँको मान्छेको अगाडि मलाई नराम्रो बनाउन नखोज्नु न।
घरको काम मैले गर्दा तँलाई चाहिँ नराम्रो कसरी हुन्छ?
जसरी भए नि हुन्छ, खैया दिनुहोस्।
पर्दैन,
दिनु भनेको म धुन्छु, म धुन्छु, खै दिनु, म धुन्छु के, म धुन्छु, म धुन्छु।
पर्दैन भने म आफै दिन्छु। पर्दैन, म धुन्छु भनेको।
जानु उता।
भाउजू, यो चाहिँ अति नै भयो।
के अति भयो देवर बाबु, मैले के गरेँ?
तपाईँ के चाहनुहुन्छ हामीसँग?
हो, म पनि यही प्रश्नको उत्तरको खोजीमा छु। आखिर के चाहनुहुन्छ तपाईँहरू मसँग?
बहिनी, त्यो केटी कस्ती होली भनेर मलाई त एकदमै हेर्न हतार भइसक्यो। यदि मेरो छोराले त्यो केटीलाई मन परायो भने मैले मेरो छोराको 100 जना जन्ती लर झ्याम झ्याम बाजा बजाएर सारा गाउँलेहरूलाई देखाएर बिहे गर्छु। अनि यी गाउँलेहरू मेरो छोराको बिहामा नाची नाची भोज खान्छन्। कुरा बुझ्नुभयो बहिनी?
त्यो केटी कति राम्री छ दिदी, एकचोटि हेर्नुहोस् न, आउने बेला भएको छ। हजुरको छोरालाई जस्तो पायो त्यस्तै कुरा गर्छु त म। पहिलाको भन्दा त धेरै राम्री छ।
बहिनी, समय त निकै भइसक्यो, खै त केटी त आइनन्।
आउँदै होली नि दिदी, विदेशबाट आएको, बाटोमा कति मान्छे भेटिनु होला, कुरा गर्नै पर्यो, आइहाल्छ नि। ऊ टुप्लकै आइपुग्यौँ।
नमस्ते।
नमस्कार नमस्कार।
बस्नु। सरी हजुरलाई धेरै बेर कुराहरूलाई मैले।
छैन,
मलाई त चिनिनु होला है?
अलिक गाह्रो भयो, देखिन त देखे जस्तो लाग्छ हजुरलाई।
मैले पनि तिमीलाई सानैमा देखेँ कि तिम्रो दाईको नामले राम्रोसँग चिन्छु तिमीलाई।
चिन्जान त छँदैछ नि, बरु हाम्रो कुरो चाहिँ अगाडि बढाउन।
बहिनी, कुराकानी मैले सुरु गरौँ कि तिमीले गर्छौ?
हजुर आफै गर्नु न दिदी।
कुरो के भने नि नानी, अहिले मेरो छोरो विदेशमा छ, महिनाको 1.5-2 लाख कमाउँछ। यता बुहारी भने अर्कैसँग सल्केर पहिला गई। बहिनीलाई छोराको बिहे गर्न पर्यो भनेर कुरो राखेको, ठ्याक्कै तिम्रो कुरा ल्याई। ल नानी, कुरो यही हो।
एकचोटि हजुरको छोराको फोटो हेरौँ न।
ए हस्, भइहाल्छ नि। ल नानी, मेरो छोराको फोटो यही हो।
तिम्रो आँखा चोख्ने बानी अझै हटेन है। बस, मैले चिनिसकेको थिएँ।
ल भन, किन बोलाएको भेट्नलाई?
खै कसरी भनौँ केशव, भन्नै अप्ठ्यारो लागिरहेछ।
किन अप्ठ्यारो मान्छौ? के भन्न लाग्यो कि हौ, भन न। तिम्रो घरमा बिहेको कुरा चल्यो हो?
होइन।
तिम्रो र मेरो बिचको सम्बन्ध तिम्रा घरका मान्छेले थाहा पाए हो?
होइन केशव, अब म विदेश जाँदैछु।
ठिक छ, जाऊ कमाऊ। 2 वर्ष म तिमीलाई पर्खाउँछु। 2 वर्षभन्दा बढी टाइम लगायो भने मैले सोच्नुपर्छ, किनकि मलाई घरबाट बिहे गर बिहे गर भनेर बुवा मम्मीले धेरै प्रेसर दिइरहनु भएको छ।
म विदेशमा लामो समयसम्म बसेँ भने के तिमी यहाँ अर्कैसँग बिहा गर्छौ?
बाध्य हुनेछु।
नानी, यही हो मेरो छोरो, मन पर्यो?
अझै पनि के बिग्रेको छ र टङ्का दाई? एउटा छोरो जन्माएर नाता गाँसे भइगयो नि।
बुवाले नि कस्तो कुरा गर्छ यस्तो बुढामा।
जाउँ न दादा, मलाई जसरी भए नि पैसा कमाउनु परेछ।
हामीसँग सँग त गर भाइ, पैसा कमाउने आइडिया हामीसँग छ।
आमा र सासू भएर छोरा बुहारीलाई खुसी पार्न पनि साह्रै गाह्रो हुँदो रहेछ दाइ।
आ छोडिदेऊ बहिनी यस्तो कुरा, सबैको यस्तै हो। आफ्नै घरको कुरा गरेर के समय बिताउनु।
के रे, के बोले तिमीले? के अब म तिम्रो घर ज्वाइँ बस्ने जस्तो देखिन्छु? सरी।
किशोर,
घरको काम मैले गर्दा तँलाई चाहिँ नराम्रो कसरी हुन्छ?
जसरी भए नि हुन्छ, खैया दिनुहोस्।
पर्दैन
दिनु भनेको म धुन्छु, म धुन्छु, खाइदिनु, म धुन्छु के, म धुन्छु, म धुन्छु।
पर्दैन भने म आफै दिन्छु। पर्दैन, म धुन्छु भनेको।
जानु।
2 वर्ष म तिमीलाई पर्खाउँछु। 2 वर्षभन्दा बढी टाइम लगायो भने मैले सोच्नुपर्छ, किनकि मलाई घरबाट बिहे गर बिहे गर भनेर बुवा मम्मीले धेरै प्रेसर दिइरहनु भएको छ।
नानी, यही हो मेरो छोरो, मन पर्यो?
नातिनी, ए नातिनी, कहाँ गएछ यो नातिनी? ल यहाँ पो रहेछ, रोइरहेको पो छ त। के भयो नातिनी, किन रोको? के भयो तिमीलाई, भन न।
बा, म पनि मामा घर जान्छु, मलाई मम्मीको याद आयो।
अहिले किन जानु नातिनी मामा घर? अब तिम्रो यता पढाइ पनि छुट्छ, फेरि आमा 2-4 दिनपछि त आइहाल्छ नि। भोलि पर्सि दसैँमा जाउली नि है।
हस् बा, मम्मी कहिले आउनुहुन्छ?
अब 2-4 दिनपछि त आइहाल्छ नि तिम्रो मम्मी। बरु जाऊ भित्र गएर पढ छोरी। बिचरा नातिनी, अब बाउ चाहिँ विदेशमा छ, आमा माइत गएको यत्रो दिन भइसक्यो। हजुरआमा चाहिँ टोकासिया टोकासिया गर्छ, अनि किन नरहोस् त?
छोरी बबिता, किन टोलाएर बसेकी छेस् त? हिजो आज राम्रोसँगले बोल्दा पनि बोल्दिनस्। के तेरो मैले मन दुखाएँ हो?
त्यस्तो होइन बुवा, म यत्तिकै बसेको।
साँचो कुरा भन् छोरी, तेरो बाउ हुँ म। तैँले मनले खाएको केटा छ भने भन् मलाई, म त्यहीसँग बिहा गरिदिन्छु।
बुवा, सधैँभरि यो बिहेको कुरा किन निकाल्नुहुन्छ? म यो घरमा बसेर हजुरलाई अप्ठ्यारो भएको हो र? मेरो बिहे नगरिकन हजुरको बिहे गर्न अप्ठ्यारो भएको हो र?
त्यस्तो भन्न खोजेको होइन छोरी, तेरो पनि त इच्छा चाहनाहरू होला भनेर बुझ्न खोजेको मात्र हो मैले।
छन् बुवा मेरो इच्छा चाहना, तर म आफै पुरा गर्छु। पहिला हजुरको बिहे भएको हेर्न चाहन्छु, त्यसपछि आमाले भाइ जन्माएको हेर्न चाहन्छु, त्यसपछि म विदेश गएर पैसा कमाउन चाहन्छु, अनि एउटा सुन्दर घर बनाएर बुवा, आमा र सानो भाइलाई त्यस घरमा राख्न चाहन्छु।
यो सब हाम्रो लागि मात्रै भयो छोरी, तेरो लागि पनि त केही कुरा सोच्नु पर्यो नि।
बुवा, मेरो खुसी भनेकै हजुरको खुसी हो। म छोरी भएर पनि छोराले जस्तै हजुरको सेवा गर्न चाहन्छु।
नरो छोरी, तिम्रो इच्छा विपरीत म कुनै पनि कार्य गर्ने छैन। हिँड जाउँ भित्र।
बुढो, ए बुढो,
किन म यता छु?
होइन कता हुनुहुन्छ तपाईँ?
काम नपरी बोलाउँदिन यसले। के काम पर्यो अनि बोला।
यता आउनु न तपाईँ, कहाँ गइरा?
होइन के काम पर्यो
काम होइन कि बुढो, घर सल्लाह गर्नु पर्यो।
ल भन्नु, के सल्लाह?
यहाँ सुन्नुहोस् बुढो, अब बुहारी यो घरमा नआउने भई छोरो विदेशबाट आउन बित्तिकै डिभोर्स गर्ने कुरो पक्का छ। त्यसैले एउटा बुहारी त चाहियो, छोरालाई नागे राख्ने कुरो भएन क्यारे, गाउँ समाजको कुरो पनि छ।
होइन हामीले मात्रै भनेर नि त भएन नि बुढी, छोरा बुहारीको के सल्लाह छ, अब उनीहरूको पनि त कुरा बुझ्नु पर्यो हामीले।
अब उनीहरूको त के कुरा हुनु, छोराले विदेशबाट फोन गर्दा त उठाइन रे। त्यही भएर छोराले मलाई विदेशबाट फोन गरेको थियो, आमा एउटी राम्री केटी खोजेर राख्नुहोस्, म नेपाल आउन बित्तिकै बिहे गर्नुपर्छ भनेर।
अनि यस्तो कुरा तिमीले मैले छोराले मात्रै भनेर हुँदैन, गाउँ समाज नियम कानुनको पनि कुरा आउँछ यहाँ। अहिले हतारमा छोरा बिहे त गरौँला, अनि पछि जेल जानु पर्यो भने के गर्छौ बुढी? यस्तो कुरामा त विचार पुर्याउनु पर्यो नि बुढी।
हेत्तेरिका, तपाईँ यस्तै सोझो भएर दुःख पाउनु भएको के? मैले वकिल लगाइसकेँ, सब कुरा मिलिसकेछ। त्यही पाखो बारी दुई रोपनी मात्रै जाने भयो, अरू त मैले सब मिलाइसकेँ। तपाईँ छोराको बिहे गर्ने सोच मात्र बनाउनु न। सुन बहिनी, तिमीले एउटा राम्रो घर घरानको केटी खोज, त्यसलाई साइड लगाउने काम मेरो।
खै दिदी, मलाई त होला जस्तो लागेन, पछि अप्ठ्यारो पो पर्ने हो कि?
होइन, तिमीलाई के को अप्ठ्यारो पर्नु भने जे गर्न पनि म गरिहाल्छु नि, तिमी चिन्तै नगर के, ढुक्क भएर काम गर्दा हुन्छ।
ए भनेपछि यसमा चाहिँ केही न केही रहस्य छ।
बाबु, खाना किन फाल्नु भएको?
अब चामल पाकेर भात हुनुपर्ने, भात पाकेर चामल भएछ, अनि नफालेर के गरौँ त भाउजू?
यसरी खाना फाल्न नहुने, केहीलाई दिएको भए हुन्थ्यो नि।
केहीलाई दिए हुन्थ्यो भन्नुहुन्छ। घाँस सोतर गरेर गाई भैँसी फाल्नु भएको छैन, कुकुरले मासु बिना भात खाँदैन, केलाई दिउँ त म?
चराचुरुङ्गीले त खान्थे होला नि। यसरी खाना फाल्न हुँदैन, पाप लाग्छ।
छोडिदिनु भाउजू, म पापै गर्छु, तपाईँ धर्म कमाउनुहोस्।
झन् यसरी खाना नफाल्नु भनेर सम्झाइरहेको छु, कस्तो दिमागै नभएको मान्छे तपाईँ।
कस्तो हुनु पर्यो त भाउजू, म कस्तो? धेरै थुतुनो नचलाउनुहोस्। तपाईँले भनेको सबै कुरा मैले मान्नै पर्छ भन्ने छैन। मलाई थाहा छ तपाईँ हामीसँग सँगै बस्ने मन गर्नु भएको छैन। यदि त्यस्तै हो भने तपाईँहरू छुटेर बस्न सक्नुहुन्छ। म आमालाई भनेर भोलि नै अंश भन्दा गर्छु।
के रे अंश बन्ड गर्ने रे? त मेरो बाउ होस् अंश बन्ड गर्नलाई?
मलाई के भन्नुहुन्छ? आफ्नै श्रीमतीलाई सम्झाउनुहोस् न।
हेरे त अलि बढी भइरहेछस् हिजो आज, मैले पनि जानेको छु फेरि के गर्नुपर्छ भनेर। बुढी नरौ, तिनीहरूलाई कसरी तल आउनु पर्ने मलाई राम्रोसँग थाहा छ।
ल भो, तिम्रो कुरा सुन्दिनँ म। त्यही तह लगाएको भएर त तिम्रो भाइले मलाई यस्तो व्यवहार गर्यो। अब म तिम्रो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
अब यो घरमा नबसेर पनि कहाँ जाउँ म? विदेश जाउँ भने पैसाको कारणले कुरै मिलेको छैन। यही घरमा बसौँ भने सधैँभरिको घर झगडा, अनि आमालाई दाजी भाउजूसँग छुटेर बसौँ भन्दाखेरि पनि ठिकै मान्नु। मेरो आमाको सोच नै फरक छ। दुईवटा छोरा बुहारी हामी सबै परिवार मिलेर बस्नुपर्छ भन्नुहुन्छ, तर भाउजू अलिक फरक हुनुहुन्छ। मैले खाएको, बोलेको, हिँडेको केही कुरा मन पराउनुहुन्न। भाउजूको कुरा सुनेर दाई पनि अर्कै भइसकेको छ। म प्रति गर्ने दाईको व्यवहार नै फरक भइसकेको छ। अब मैले मेरो आमा र मेरो लागि केही न केही सोच्नै पर्छ।
ए बुढी बुढी पख न।
मेरो पछि पछि नलाग है, खुरुक्कन घरमा गएर आमा र भाइलाई पालेर बस। म आफ्नो सुर गर्छु, तिमी आफ्नो सुर गर।
हे तेरिका, त्यस्तो नभन न बुढी, तिमी बिना म कहाँ खुसी हुन सक्छु र? बरु तिमीलाई त्यस्तै लाग्छ भने हामी छुट्टिएरै बसौँला नि।
मैले भनिदिएको छु मेरो पछि पछि नलाग भनेर। तिमी तिम्रो सुर गर, म मेरो सुर गर्छु।
ए बुढी पर्ख न, तिमी माइती नै जाने भए म स्कुटरमा पुऱ्याइदिन्छु नि।
परेको छैन तिम्रो स्कुटरमा जानलाई, म कार बोलाउँछु।
हेत्तेरिका, भाइले गर्दाखेरि बुढीले घरै छोडेर गए।
छोरी, अलि ओइलिन दिए भए हुन्थ्यो, आलैमा हाल्दा अचार बिग्रिने पो हो कि।
होइन आमा, आलैमा ठिक हुन्छ। फेरि धेरै ओइलाएर राख्दाखेरि मिठो हुन्न।
खाने आफू एकजना छु, यत्रो धेरै अचार हालेर कहिले खाइसक्नु? भित्र पनि एक भाँडो छ, घर जाँदा त पनि लिएर जा एक बट्टा।
खै आमा, मलाई त खासै घर जान मन त छैन।
छोरी, तँ माइत आएको पनि धेरै दिन भइसक्यो, ज्वाइँसँग फोनमा नि बोल्न पाएकी छैनस्। अनि तेरो मोबाइल खोइ त?
आमा, मेरो मोबाइल त
जतिखेर पनि मोबाइल चलाएको छ चलाएको छ। होइन, यो मोबाइलमा के छ? बिहानै मोबाइल चलाएको छ, दिउँसै मोबाइल चलाएको छ, बेलुका मोबाइल चलाएको छ, 24 घन्टा मोबाइल चलाएर यो घरको काम को आएर गर्छ? तेरो बाउ आएर गर्छ? काहीँ नभए नकचरी लफङ्गी। विदेशमा दुःख गर्न गएको मेरो छोरोलाई फोन गरेर कति अल्मलाएको, काम गर्न दिनु पर्दैन? तँसँग फोनमा भुलेर पैसा कसरी कमाउँछ मेरो छोराले? अलिअलि कमाएको पैसा पनि तै नकचरीसँग बोल्दा बोल्दा सकाउने भयो मेरो छोराले। खालि म्यासेज गरेको छ, मेरै बारेमा चाहिने नचाहिने कुरा लागेको छ। अब हेर्छु म पनि कसरी म्यासेज गरिदिरहेछस् तैँले। अब आजदेखि यो मोबाइल सधैँभरि मसँग हुन्छ, कुरा बुझ।
त्यही भएर मैले मोबाइल बोक्न नपाएको आमा।
बहिनी, के भयो तिमीलाई? तिमी विदेशबाट आएदेखि निराश भएर बसिरहेकी छौ। के विदेशबाट यहाँ आएपछि तिमीलाई नरमाइलो लाग्यो हो?
त्यस्तो होइन दाइ, आफू जन्मेको गाउँभन्दा अर्काको देश कहाँ रमाइलो हुन्छ र?
अनि के सोचेर बसेको त? अब उमेर पनि बढ्दै गयो, बिहे गर्ने बेला पनि भयो, माइती घरमा बसेर हुँदैन, यही सोचेर बसेको हो?
नाइ, त्यस्तो सोचेको होइन दाइ।
हेर बहिनी, तँ यस्तो कुराको चिन्ता नगर। तँलाई कस्तो कुल घरानको केटा चाहिन्छ, कति पढेको चाहिन्छ, जागिरे कस्तो चाहिन्छ त्यो खोज्ने जिम्मा मेरो भयो। तैँले त दाई यो केटा मन पर्यो भनेर भन्दै पुग्छ। मेरी बहिनीलाई कन्यादान दिएर जग्गे घुमाएर अन्माउने धोको छ मेरो।
दाइ, अहिले नै मैले बिहाको बारेमा सोचेकी छैन।
यो उमेरमा पनि बिहेको बारेमा नसोचे कहिले सोच्छस् त?
आमा, ल म हिँडेँ।
ल छोरी, यतिका दिन बस्यौ, एक चाक मिठो पनि खान पाएनौ। राम्रोसँग जाऊ, बर्खा मास त बेला छ, जङ्गलको बाटो जानुपर्छ। एक्लै दुक्लै हिँड्दा डरमर्दो हुन्छ भन्छन्। राम्रोसँग जाऊ है छोरी।
धेरै पिर नलिनुहोस् आमा, सधैँ गएको बाटो त हो नि, म गइहाल्छु नि। बरु तपाईँ आफ्नो ख्याल गर्नुहोस्, मेरो चिन्ता लिनु पर्दैन।
चिन्ता लिन भनेको त हो नि छोरी, यो मनले मान्दैन। ज्वाइँ साहब पनि विदेशमा हुनुहुन्छ, फेरि घरमा सासू पनि कडा हुनुहुन्छ भन्ने सुनेको छु। फेरि तिम्रो गर्भ पनि खेर गएछ। ज्वाइँ साहब विदेशबाट आएपछि तिमीलाई के भन्नुहुन्छ होला भनेर साह्रै पिर लागेछ छोरी।
यसरी चिन्ता नलिनुहोस् कि आमा, हजुरको ज्वाइँ बुझ्ने हुनुहुन्छ, केही भन्नुहुन्न।
ल ल छोरी, बिस्तारै जाऊ।
ल आमा, अहिले म लाग्छु।
छोरी पख त। ल छोरी, नातिनीलाई मिठाई किनेर लगिदेऊ।
होइन आमा, पर्दैन, मसँगै छ, नातिनीलाई मिठाई किनेर लगिदिनु ल। यो तपाईँ आफै राख्नुहोस्।
भनेको मान न, लि भनेपछि ले।
ल आमा, अहिले म लाग्छु।
लु छोरी, खुट्टा दुखाउनु।
होइन कि पर्दैन पर्दैन, ल अहिले म लाग्छु, राम्रोसँग बस्नु है।
राम्रोसँग जाऊ है छोरी, पुग्ने बित्तिकै फोन गर।
हवस् आमा।
के रे, आज माइतीबाट घर आउँदैछ रे? कसले भन्यो तिमीलाई? ठिक छ, त्यो आज माइतीबाट घर आउन त हिँडी, तर त्यो घर आइपुग्दिन, बिच बाटोमै।
माइतीबाट घर आउँदैछ अरे।
को माइतीबाट घर जाँदैछ, को घरबाट माइती आउँदैछ, त्यो हामीलाई सरकार भएको विषय होइन। हामीले गर्न पर्ने काम के हो त्यो भन्नुहोस्।
ओके, तपाईँ काम हुन्छ, रोगडाको व्यवस्था गर्नु होला।
तपाईहरू ढुक्क भएर काम गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्। यस्तो काम त म तपाईहरूलाई दिइराख्नेछु। हस्, नमस्कार।
छोरा बुहारी, छोरा